नमस्कार दर्शक महानुभावहरू, लालटिन मिडिया प्रणालीद्वारा सञ्चालित लालटिन टेलिभिजनमा स्वागत गर्न चाहन्छु म सुमनजन। दर्शक महानुभावहरू, हामी पर्वत जिल्लाको कुस्मा नगरपालिका स्थित चुवा भन्ने स्थानमा आएका छौँ। आज हामी यहाँ आउनुको एउटा उद्देश्य के हो भने सत्ता र शक्ति अनि राजनीतिक दल र त्यसका पात्रहरूलाई एउटा आम मानिसले कसरी हेरिरहेको छ, कसरी निहालिरहेको छ भन्ने विषयमा आम मान्छेको विचार जान्ने प्रयत्नस्वरूप यो ठाउँमा आएका छौँ। सधैँभरि सत्तामा भएका, शक्तिमा भएका, चलेका पात्रहरूका मात्रै अन्तर्वार्ता गरिराख्नुपर्छ भन्ने मान्यताबाट अलि पर हटेर आम मान्छेहरू जो आफूलाई भुइँ मान्छे भन्न रुचाउँछन् उनीहरू पनि कसरी हेर्छन् देशको अवस्थालाई र ती देश हाँक्ने पात्रहरूलाई उनीहरूले कसरी परिभाषित गर्छन्, यो विषय जान्नु पनि एकदम आवश्यक हामी ठान्यौँ र चल्दै आएको पत्रकारिताको मान्यताभन्दा अलिक पर रहेर आजको हामी संवाद सुरु गर्न गइरहेका छौँ। मेरो अतिथि हुनुहुन्छ चन्द्रप्रसाद शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार।
मैले अहिले जसरी भूमिका बाँधेँ, आम मान्छेहरूको कुरा सुन्न हामी यहाँ आइपुगेका छौँ भने भुइँ मान्छेहरूको कथा सुन्न यहाँ आइपुगेका छौँ अथवा उहाँले कसरी हेर्नुहुन्छ सत्ता शक्तिलाई भनेर जसरी भूमिका बाँधेँ, त्यसले तपाईँलाई केही अलिकति अप्ठ्यारो पार्यो कि मैले आम मान्छे भनिदिँदा, भुइँ मान्छे भनिदिँदा केही महसुस गर्नुभयो?
होइन, त्यस्तो मैले कुनै किसिमको नराम्रो महसुस गरिनँ। यहाँ जुन भन्नुभयो हजुरले, अब सामाजिक दृष्टिकोण समाज फरक फरक खालको हुन्छ। कुनै ठाउँमा अब राजनैतिक दृष्टिकोण बढी लिएको होला, कुनै ठाउँमा सामाजिक दृष्टिकोणहरू होला। तर जे भयो भने अब हाम्रो नेपाल, हामी नेपाली, यहाँ भए गरेका सामाजिक विकृतिहरूदेखि लिएर अब सामाजिक सुधारका कुराहरूदेखि लिएर राजनीतिक विकृति, राजनीतिक सुधार र अहिले अब वर्तमान परिप्रेक्ष्यमा राज्य कस्तो मोडमा कतातिर गइरहेको छ त्यसको विश्लेषण गर्नको लागि अथवा मेरो मनमा लागेको कुरा हजुरले एकदम आदरणीय पूर्वक जुन मलाई चाहिँ आज यहाँ निम्ताउनु भयो, यसको लागि म असाध्यै खुसी पनि छु। र यसै परिप्रेक्ष्यमा मैले अब जाने बुझेका कुराहरू यहाँहरू समक्ष राख्छु र दर्शक श्रोताहरूले पनि यसलाई सकारात्मक रूपमा लिनुहुनेछ भन्ने आशा राख्छु।
जस्तो सत्ता र शक्तिमा बस्ने पात्रहरूले मात्रै देशका गहन विषयमा बोल्न सक्छन् अथवा देशको राजनीतिलाई उनीहरूले सही तरिकाले बुझ्न सक्छन् भन्ने मान्यता मात्र पनि जसरी हामी एउटा समाज बाँचिरहेछ त्योभन्दा पर हटेर एउटा तपाईँले पनि जसरी राजनीतिलाई बुझिराख्नु भएको छ, यो तपाईँको अलिकति विचार जानौँ, एउटा आम मान्छेको विचार कस्तो हुँदो रहेछ त, राजनीतिलाई हेर्ने तपाईँको दृष्टिकोण के रहेछ त, त्यो थोरै जानौँ न तपाईँबाट।
अब राजनीतिलाई हेर्ने दृष्टिकोणमा मेरो विचारमा मैले हेर्दाखेरि अब मेरो आफ्नो उमेर र बालककालदेखि लगभग 36 सालको 2036 सालको जुन आन्दोलन भयो पञ्चायती व्यवस्थाको विरुद्ध, त्यो आन्दोलनमा र नेपाली जनताहरू प्लस विद्यार्थी र सबै चाहिँ नागरिकहरू चाहिँ होमिएको अवस्था पनि थियो। र त्यति बेला अब पञ्चायती व्यवस्था निरङ्कुश पञ्चायती व्यवस्था भनेर भनिन्थ्यो र राज्य सार्वभौम सत्ता जनतामा होइन राजामा निहित र सीमित व्यक्तिको हातमा चाहिँ निहित भएको हुनाले यस्तो किसिमको अर्थव्यवस्था, सामाजिक व्यवस्था, राजनैतिक व्यवस्था चाहिँ पक्कै पनि चाहिँ लोक कल्याणकारी हुन सक्दैन। र यसको लागि चाहिँ यो पञ्चायतको विरुद्धमा आन्दोलन गरेर यसलाई चाहिँ निमित्त पारेर बहुदलीय व्यवस्था चाहिँ देशमा ल्याउनुपर्छ भन्ने किसिमको विभिन्न राजनीतिज्ञहरूको प्लस सबै अब समावेशी बुद्धिजीवीहरूको पनि त्यही अनुसार अब 36 सालमा चाहिँ जनमत सङ्ग्रह भयो।
पञ्चायत।
जनमत सङ्ग्रह हुँदाखेरिमा पनि पञ्चायतकै जित भयो। पञ्चायत जित भएपछि राजा वीरेन्द्रले अब सुधारिएको पञ्चायत भनेर संविधानको तेस्रो संशोधनबाट केही सुधारहरू त गरे, तर तैपनि त्यो अब लगभग 25-30 वर्षसम्म 30 वर्षसम्म चाहिँ रह्यो। र त्यसमा 2046 सालको आन्दोलन नेपाली कङ्ग्रेस र 7वटा संयुक्त वाम मोर्चाको 7 घटकले पञ्चायत ढल्यो। ढलेपछि अब जनताका चाहिँ इच्छा चाहना आवश्यकताहरू पनि पुरा हुनु होलान्, सामाजिक आर्थिक व्यवस्था पनि चाहिँ सुधारिएर जाला र यो हाम्रो चाहिँ सामाजिक अर्थव्यवस्थादेखि लिएर राजनैतिक अर्थव्यवस्था, अब जनजीविकाका चाहना जुन जनताहरूका जुन हुन्छन् त्यसले कोल्टे फेर्ला अथवा भनौँ न हामीले त्यति बेला त के सोचियो भने यो परिवर्तित समयमा अब बहुदल आएपछि भइराखेको यो निरङ्कुश तन्त्र हटेपछि अब सबैको चाहिँ नि, किन भन्दा बहुदलीय व्यवस्था त अब यो डेमोक्रेटिक विश्वमै उत्कृष्ट व्यवस्था हो, अब यसले राज्यले चाहिँ केही कोल्टो फेर्छ भन्ने खालको चाहिँ सिचुएसन र हामीले पनि त्यो फिलिङ गऱ्यौँ। तर भइदियो के भन्दाखेरिमा तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसले चाहिँ 205 सिटमध्ये 114 सिटमा ल्याएर बहुमतको सरकार चाहिँ गठन भयो।
गठन भयो।
गठन भइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसकेपछि पार्टीको आन्तरिक किचलोको कारणले त्यो 5 वर्ष जनताले दिएको म्यान्डेट पनि नेपाली कङ्ग्रेसले चाहिँ त्यसलाई थाम्न सकेन भन्नु पर्यो। यो अब दुःखद विषय हो, किन भन्दा राजनीतिक रूपमा चाहिँ देश अगाडि स्थिर राजनीतिक स्थिरता भयो भने सबै कुराहरू विकास पनि हुन्छ, सबै कुराहरू राम्रो हुन्छ भन्ने चाहिँ सबैले सोचेका थिए। तर त्यो भएन, आन्तरिक खिचलोका कारणले चाहिँ नि हजुर
तर त्यो भएन। आन्तरिक खिचलोको कारणले गर्दा बहुमत पाएको नेपाली काङ्ग्रेस पनि
कङ्ग्रेस पनि मध्यावधिमा जान बाध्य भयो।
मध्यावधि चुनावमा जान बाध्य भयो। किन यो किन हुँदो रहेछ राजनीतिक दलहरूमा एउटा व्यवस्था चाहिँ परिवर्तन गरिसकेपछि फेरि अर्को व्यवस्था ल्याइसकेपछि तिनका दलहरू, तिनका देश हाँक्ने पात्रहरू किन सुध्रदैनन्?
अब राजनैतिक अर्थव्यवस्था जुन यो बहुदलीय सिस्टममा व्यक्ति ठुलो नभइकन त्यो दल ठुलो अथवा त्यो समाज ठुलो, त्यो जनताहरू ठुला हुनुपर्नेमा अब हाम्रो नेताहरू चाहिँ कस्तो भइदियो भनेदेखि आफूले म नै हो, मैले जे गरे पनि चाहिँ ठिक छ र अरूको कुराहरू चाहिँ नि एक्सेप्ट नगर्ने। भनौँ न अब 95, मोर देन 95% अथवा 99% उनीहरूको आफ्नै कुरा मात्रै त्यहाँ लाग्नुपर्ने र त्यति चाहिँ नि यिनीहरू अब बुद्धिजीवी विवेकी भएको पनि देखिएनन्। किन भन्दा अब अहिले बहुदल आएको पनि 30 वर्ष पुगिसक्यो र 46 सालको आन्दोलनपछि पनि फेरि 62 63 सालको नयाँ आन्दोलन पनि भयो। नेपाली कङ्ग्रेसलाई चाहिँ साम्राज्यवादी सामन्तवादी सरकार चाहिँ भनेर चाहिँ जुन कम्युनिस्ट पार्टीहरूले चाहिँ लान्छना पनि लगाए, तर उनीहरू पनि फेरि त्यही ठाउँमा पुग्दाखेरिमा चाहिँ जुन नेपाली कङ्ग्रेसको बेलामा चाहिँ उसले गरेका विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार भनौँ होइन, र त्यसले गर्दाखेरिमा चाहिँ कम्युनिस्ट पार्टीका अब अहिले चाहिँ नि हजुरको यथेष्ट लगभग 2/3 हाराहारीमा चाहिँ अब केपी ओलीको सरकार चाहिँ नि अहिले पनि विद्यमानै छ। तर उहाँहरूमा पनि चाहिँ के भइदियो भन्दाखेरि आन्तरिक खिचलोको कारणले गर्दाखेरिमा चाहिँ व्यक्ति ठुलो, त्यहाँ केपी ओली म ठुलो, अब प्रचण्ड म ठुलो, अब झलनाथ माधव नेपालहरूको पनि उहाँहरूको पनि आफ्नै चाहिँ कुरा हामी नै हो भन्ने खालको यो हजुर हजुर
र व्यक्ति प्रधान एउटा चाहिँ चरित्र उनीहरूले निर्माण गरे नेताहरूले। अब हामी तपाईँ 46 सालबाट हामी त्यहाँ थियौँ भनेपछि हामी 52 सालबाट सुरु गरौँ। जसो जुन बेला तत्कालीन नेकपा माओवादीले
40 सूत्रीय माग राखेर चाहिँ सरकारको
40 सूत्रे तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा 40 सूत्रे माग राखेर उनी जब जङ्गल पसे, सशस्त्र युद्धमा पसे, त्यसलाई कसरी हेर्न सकिन्छ? उनीहरू युद्धमा पस्दै गर्दाखेरिको त्यो एउटा राजनीतिक सिनारियो कसरी बुझ्न सकिन्छ त्यसलाई?
अब जुन अब तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर चाहिँ 52 साल फागुनको 1 गतेबाट उनीहरूले चाहिँ आन्दोलन गरे। तर त्यति बेला सामान्यतिर शोषक भन्ने यो काङ्ग्रेस र एमालेको तत्कालीन एमाले पार्टीका मान्छेहरूलाई चाहिँ नि अब दुःख दिने, काट्ने, मार्ने, अब ढुङ्गाले समेत हानेर मार्ने, एकदम आतङ्कवादी र एकदम चाहिँ घोर त्यो मानव अधिकारको हनन। धेरै मान्छेहरू चाहिँ भनौँ न राज्यतर्फले राज्यले पनि मार्यो र उनीहरूले पनि मारे। अब मार्न त अब हामीले नेपाली दाजुभाइ जनता मरे, त्यो कुराहरू अब हाम्रो नेपालमा हाम्रो नेपाली दाजुभाइ मरेपछि अब चोर मरे पनि मऱ्यो, फटा मरे पनि मऱ्यो, तर त्यहाँ चोर फटा त मरेका थिएनन्, किन राजनीतिक पार्टीका कार्यकर्ताहरू, टिचरहरू मरेका थिए। र उनीहरूले चाहिँ नि त्यो अर्थमा चाहिँ नि अब यो नेपाली कङ्ग्रेस जस्तो चाहिँ नि सामन्तवादलाई जुनले अङ्गीकार गरेको छ त्यस्तो खालको हामी होइन, जुन एमाले पनि यो सामन्तवादलाई अङ्गीकार गरेको छ। अब हामी त त्यो सर्वसत्तावाद होइन कि अब यो चाहिँ भनौँ न यो कम्युनिस्ट पार्टीमा चाहिँ आधारित यो के भन्छ सर्वहारावाद, हजुर सर्वहारावाद, अब यो साम्यवाद, अब यसमा चाहिँ सबैको हक अधिकारका कुराहरू हुन्छन्।
सर्वहारा साम्यवाद।
यहाँ राजतन्त्र, अब यो राजतन्त्र पनि उठ्छ, र सयौँदेखि चाहिँ यो जरो गाडेर बसेको निरङ्कुश तन्त्र गएपछि अब सबैको हक अधिकारको कुरा हुन्छ, सबै अब आम मान्छेहरूमा त्यस्तो किसिमको हजुर सुनिश्चित हुन्छ भनेर
आम मान्छेहरूको, भुइँ मान्छेहरूको अधिकार सुनिश्चित हुन्छ भनिन्थ्यो। त्यो आन्दोलनलाई कसरी हेर्नुहुन्छ? त्यो उनीहरू जसरी 40 सूत्रे माग राखेर उनीहरू जङ्गल पसे सशस्त्र युद्धमा, उनीहरू पस्नु ठिक थियो अथवा थिएन? त्यो राजनैतिक रूपमा के लाग्छ तपाईँको?
राजनीतिक रूपमा राजनैतिक पार्टीहरूले चाहिँ नि अब भइरहेको अर्थव्यवस्था सामाजिक स्थितिलाई चाहिँ नि त्यसलाई परिवर्तन ल्याउँछु भनेर आन्दोलनमा होमिनु त मेरो विचारमा यो राम्रै कुरा हो। तर उहाँले चाहिँ के भने अलिकति त्यसमा मानव अधिकारको कुरा भयो होइन। मान्छेले त आफूले बाँच्न पाउने अधिकार त हामी एउटा पहिला भनौँ न, मान्छेले मान्छे एउटाले मार्यो भने उसलाई मार्ने होइन नि, उसलाई त कानुनी रूपले चाहिँ नि, किनभने देशमा त कानुन छ, संविधान छ, सबै रीति अब परम्परा छ, त्यो अनुसार नगइकन अब धार्मिक रूपमा पनि चाहिँ उनीहरूले चाहिँ त्यो भनौँ न हिन्दूहरूको चाहिँ के अरे त्यो मन्दिरमा गएर गाई काटेर चाहिँ त्यहाँको चाहिँ तान्दार झुन्डाइदिने होइन, मान्छेहरूलाई होइन टिचरहरूलाई पनि ढुङ्गाले हानेर मारेका पनि उदाहरण भेटिए। र त्यो उनीहरूले गर्ने खालको चाहिँ त्यो आन्दोलनको चाहिँ रूप चाहिँ नि असाध्यै गलत थियो। तर गलत हुँदाहुँदै पनि भनौँ न माओवादीकै इच्छा आकाङ्क्षा अनुरूप संविधान सभाको चुनाव भयो। वास्तवमा भन्ने हो भनेदेखि नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ संविधान सभाको चुनाव चाहेको अवस्था थिएनन् र तिनीहरूलाई चाहिँ त्यो विद्रोही शक्तिलाई अब देशको मूलधारमा ल्याउनको लागि नेकपा एमाले र नेपाली कङ्ग्रेसले पनि अब माओवादीसँग गएर चाहिँ उनीहरूले चाहिँ सम्झौता, जसलाई दिल्ली सम्झौता पनि भनिन्छ होइन, दिल्ली सम्झौता चाहिँ गर्दाखेरिमा राजतन्त्रलाई चाहिँ हामीले अब हामी फाल्छौँ भने नेपाली कङ्ग्रेसले पनि अब सदियौँदेखि चाहिँ बोकेको राजतन्त्रलाई चाहिँ उसको उसमा एगेन्स्टमा गयो र 2065 साल जेठको 15 गतेको चाहिँ संविधान सभाको पहिलो बैठकले चाहिँ राजतन्त्र पनि चाहिँ उन्मूलन भयो।
संविधान सभा चुनाव चाहेका थिएनन्,
अब पूर्ण रूपमा गणतन्त्र, प्रजातन्त्र, अब अहिले त लोकतन्त्र पनि भनिन्छ।
उन्मूलन भनिन्छ।
तर अब भइदियो एकातिर।
यो व्यवस्था, यो जुन नाम छ नि तपाईँको, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र, सबै तन्त्र तन्त्र छन्, प्रजातन्त्र भनिन्थ्यो एकताका।
हजुर हजुर हजुर।
यो के यो तन्त्रहरू अगाडि, तन्त्रको अगाडि चाहिँ शब्दहरू थपिदिँदाखेरि त्यो अलिकति ओझिलो हुने हो कि किन यो शब्दहरू फेर्न मान्छे यति धेरै लालायित हुने? तर त्यो व्यवस्था फेरिए पनि व्यवस्थालाई चाहिँ प्रयोग गर्ने जनताहरू, आम मान्छेहरूको दैनिकी नफेरिने, नाम मात्रै फेरिने, तन्त्र, राजतन्त्र, प्रजातन्त्र भनिने, गणतन्त्र भनिने, के यसले के देख्नुहुन्छ तपाईँले?
अब नीति निर्माण गर्ने कुरामा, संविधान लेख्ने कुरामा, कानुन लेख्ने कुरामा अहिले अब नेपाली कङ्ग्रेसको सरकार भयो, अब नेकपा एमालेको सरकार, अहिले कम्युनिस्ट पार्टीको सरकार, उहाँहरूको त्यो कानुन नीति नियम संविधान त अब अहिलेको संविधान चाहिँ विश्वमै उत्कृष्ट संविधानमा गनिन्छ, तर पालना हुँदैन उहाँहरूको। अनि अब कहिले चाहिँ एउटाले प्रजातन्त्र भन्यो भने यिनीहरूले प्रजातन्त्र भन्यो भने हामी लोकतन्त्र भन्छौँ भन्ने, अनि अर्को चाहिँ नेताले फेरि अर्को नयाँ वर्ड निकाल्छ, अग्रगामी परिवर्तन, जुन मलाई मेरो आफ्नो फिलिङमा यो बाबुराम भट्टराई तत्कालीन चाहिँ नेकपा माओवादीका नेता बाबुराम भट्टराईले अग्रगामी परिवर्तन चाहिँ चाहन्छौँ हामी भनेर चाहिँ त्यो भिजन ल्याए। तर उनले त्यो भिजन उनको आफ्नै मन मस्तिष्कमा मात्रै रह्यो, तर राज्यलाई चाहिँ त्यसले कुनै किसिमको राम्रो निकास दिन चाहिँ सकेन।
त्यति धेरै सकेन।
तर हरेक पार्टीका चाहिँ नेताहरू चाहिँ अब हामीले अर्को त पार्टी नै होइन, किन राजनैतिक पार्टी देशले चाहिँ अब बहुदलीय प्रजातान्त्रिक व्यवस्था छ, अब पार्टी त अब खोल्न पाइन्छ, त्यही अनुसार चाहिँ नीति नियम कानुन अनुसार चल्ने हो। तर उहाँहरू चलेको अवस्था भएन र देशले चाहिँ नि कोल्टे फेर्ने भन्छ नि, केही चेन्ज परिवर्तन आउनु पर्यो। सामाजिक रूपमा चाहिँ नि अब नागरिकहरूको चाहिँ अब भइराखेको चाहिँ जनजीवनमा चाहिँ अलिकति पोजिटिभ चेन्ज आउनु पर्यो।
जनजीविकाहरूमा
त्यो आएको त्यो आएन, भ्रष्टाचार भयो,
त्यो आएन। तर कोल्टे व्यङ्ग्यात्मक रूपमा भन्दा कोल्टे मात्र होइन, पुरै उत्तानै पर्यो भन्छन् होइन।
उत्ता नै पर्यो, हजुर उत्ता नै पर्यो। अब त्यसले गर्दाखेरि किन भन्दा अब अहिले पनि अब हजुरले हेर्नुहुन्छ भने पहिला पनि नेपाली कङ्ग्रेसको सरकार हुँदा नि कङ्ग्रेसकै नेताहरूले चाहिँ नि सरकारको विरोध गरिदिने। अब अहिले पनि भनौँ न प्रतिपक्षले विरोध गर्नुपर्ने हो, नराम्रो कुरामा त गरे हुन्थ्यो है, तर नेकपाकै नेताहरू चाहिँ अगाडि छन् कि उहाँहरूले अब सरकार भएन, यसो भएन, उसो भएन भन्ने।
तर नेकपाकै भनेपछि समग्रमा यसरी बुझ्दा हुन्छ होला हामी हिजो पञ्चायतदेखि बहुदल हुँदै अब यहाँ जसरी राजतन्त्रलाई पनि भनौँ अलिकति गणतन्त्र जे जस्तो भए पनि सबै व्यक्ति केन्द्रित भए यिनीहरूको चरित्र हिजो जे थियो आज पनि त्यही छ, फेरिएका छैनन्।
हजुर हजुर
व्यक्ति प्रधान होइन, उनीहरूको चरित्र जुन छ व्यक्ति प्रधान निरन्तरता पाइरह्यो, जसका फलस्वरूप आजका दिनसम्म पनि आम जनताहरूले उनको जनजीविकामा खासै परिवर्तन भएको छैन।
व्यक्ति फेरियो, अब चाहिँ हजुर चरित्र चाहिँ त्यही त्यसैले चाहिँ नि निरन्तरता पायो।
झन् दिनानुदिन चाहिँ अझ यो जनस्तर चाहिँ कष्टकर बन्दै गएको अवस्था छ।
कष्टकर।
अब अहिले त यो कोभिडको कारणले चाहिँ अब देशले भनौँ न, अब सरकारले चाहिँ अब सरकारले गर्न सक्दैन भनेको छ एक ठाउँबाट, अब फेरि मुख्यमन्त्रीहरूले हामीले त गर्छौँ प्रदेशमा भनेको छ। किन भन्दा अब त्यो केन्द्रदेखि लिएर प्रदेश अब इभन यो स्थानीय तहसम्म एउटै किसिमको मेन्टालिटी बनाएर जान सक्नुपर्ने हो नि। तर त्यहाँ त चाहिँ के हुन्छ भन्दाखेरिमा केन्द्रले एउटा डिसिजन गर्छ, प्रदेशले अर्को डिसिजन गर्छ, अनि त्यसपछि त्यो विरोधाभास, अनि त्यसले गर्दाखेरि
यो सङ्घीयतालाई सही तरिकाले नबुझेर पनि सायद यसमा कन्फ्लिक्ट आएको पनि हुनसक्छ,
अब सङ्घीयतालाई नबुझेर पनि आएको पनि हुनसक्छ। र वास्तवमा मेरो विचारमा चाहिँ भन्नुहुन्छ भनेदेखि नेपालमा सङ्घीयताको आवश्यक चाहिएकै थिएन।
चाहिएकै थिएन होला सायद।
किन भन्दा सङ्घीयताको उसमा चाहिँ भनौँ न अब इम्पोर्टेन्ट इस्युहरूमा चाहिँ जनमत सङ्ग्रह गर्ने चलन छ नि, जुन नेपालमा त बहुदल र निर्दल भनेर एकचोटि मात्रै भयो।
एकचोटि गरियो,
र अहिले पनि चाहिँ यदि अब राज्यले त्यो यहाँको जनताले चाहेको हो भनेदेखि त्यो चाहिँ नि अब यो सङ्घीयताको जनमत सङ्ग्रह हुनुपर्ने हो।
जन्म सङ्ग्रह हुनु पऱ्यो, फेरि एकपटक
तर अहिलेका नेता जनमत सङ्ग्रह भएपछि त स्वत यो सङ्घीयता खारेज हुन्छ।
गरिएन।
किन भन्दा धेरैको लागि यो घाँडो भइसकेको छ। राजनीति गर्ने राजनीतिक पार्टीहरूको लागि पनि यो घाँडो भइरहेछ।
हो
जुन चित्रबहादुर केसीले भन्थे होइन, यो सङ्घीयता घाँडो हुन्छ भनेर, अहिले त ठिक चित्रबहादुर केसीले ठिक बोलेका छन् भन्ने कुरा त सबैलाई चाहिँ भयो नि। तर उनीहरूले चित्रबहादुर केसीले ठिक बोलेका छन् भन्दाखेरिमा त आफू पछाडि परिने भयो, ए हामीले भने हो चित्रबहादुर केसीले त के गरेको छ भन्ने खालको। किन भन्दा एउटा सानो पार्टीको नेता होइन, जो अब नेपालको चाहिँ नि राजनैतिक इतिहासमा अब उनी पनि लडेर अहिले भनौँ न वृद्ध अवस्थामा चाहिँ पुगेको अवस्था छ चित्रबहादुर केसी। तर एउटै लजिक लिएर होइन यो सङ्घीयता हुँदैन भनेको अहिले आखिरीमा चाहिँ चित्रबहादुर केसीले भने जस्तो सिचुएसन आयो।
भने जस्तै सिचुएसन अहिले देखिँदैछ,
सबै लठपत्र भयो, विकास निर्माणका कामहरू पनि भएनन्, भ्रष्टाचार बढ्यो होइन।
भएनन्। खैर अब हामी यो नेकपामा केन्द्रित भयौँ।
अनि अब
जसरी पार्टी एकीकरण भयो, एकीकृत माओवादी र नेकपा एमाले बिचको एकीकरणबाट नेकपा भन्ने एउटा पार्टी बन्यो र अहिले त्यसको देशको नेतृत्व पनि नेकपाले गरिरहेछ, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। नेकपाको सरकार आइसकेपछि एक किसिमको देशमा पहिला जे जस्तो भयो, अब चाहिँ देशले चाहिँ साँच्चीकै कोल्टे फेर्छ है, सामान्य नागरिकहरू पनि अब भने बाँच्न पाउँछन् अथवा उनीहरू रोजगार पाउँछन् भन्ने एक किसिमको आश थियो। त्यो अनुसार उनलाई भोट दिएर जिताएका पनि थिए जनताले। तर अहिले हेर्दाखेरि, गतिविधि हेर्दाखेरि के देख्नुहुन्छ?
अहिले आन्तरिक रूपमा उनीहरू आफै चाहिँ किन भन्दा पहिलाको त्यो गठबन्धन जुन यिनीहरूले यो दुईवटा पार्टी चाहिँ मर्ज गरे, यो नेकपा माओवादी केन्द्र र नेकपा एमाले, मेरो विचारमा भन्नुहुन्छ भनेदेखि यिनीहरूको चाहिँ नि भनौँ न वास्तविक चाहिँ त्यो सिद्धान्त पनि अति सैद्धान्तिक रूपमा पनि हुन् त, दुवै पार्टी कम्युनिस्ट त हुन्, तर उनको विचार मिल्ने खालको कुनै त्यो नेताहरूमा पनि थिएन। र पछि अब हामीले अब नेपाली कङ्ग्रेसकोले अब जित्ला अथवा उसले सरकार बनाउला, अब यसलाई चाहिँ नि त पछाडि पर्नको लागि हामी सत्तामा जानको लागि मिलौँ, दुइटालाई फाइदा हुन्छ भनेर यिनीहरू गए। तर त्यो मिलन चाहिँ नि यिनीहरूको त्यो चुनावसम्म त अब टिक्यो, ल्यायो दुई तिहाईको हाराहारीमा। तर त्यो अहिले त स्पष्ट रूपमा 5 वर्षलाई चाहिँ चलाउन सक्ने खालको म्यान्डेट त्यो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ नि दिएको छ नि त राज्यले। तर त्यो आफूलाई दिएको त्यो म्यान्डेटमा पनि त्यो थाम्न नसकेर कोही अब पार्टी फुटाल्छु भनेर हिँड्ने, कोही अब चाहिँ यो प्रदेश सरकारको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव ल्याउने, अब यी किसिमका विकृतिले गर्दाखेरिमा चाहिँ अब यो नेकपाको सरकारले, अहिले भइराखेको सरकारले पनि अब जनजीवनको क्षेत्रमा, अब अर्थव्यवस्थाको क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा कुनै किसिमको परिवर्तन ल्याउन सक्ने स्थिति चाहिँ नि अहिले देखिएको छैन।
ल्याउने
अब आगामी दिनमा त अब के हुन्छ भविष्य अब हामीले जान्ने कुरो पनि भएन, देख्दै जाउँला, हेर्दै जाउँला।
भनेपछि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वले देशलाई कायापलट गर्छ अथवा कायापलट त छोडिदिउँ, सामान्य जनजीविकामा परिवर्तन ल्याउन सक्छ भन्ने कुरा पनि आम मान्छेले विश्वास मान्न छाडिसक्यो
जनजीवन हजुर छाडिसके। अहिले त सरकारमा चाहिँ कसैको पनि त्यो विश्वास पनि छैन। यो झन् यो नेकपामा त केन्द्रदेखि लिएर चाहिँ नि यो ग्रासरुट लेभल वडासम्म, वडा वडामा चाहिँ सरकारको विश्वसनीयता भएन। अब चाहिँ हामी पछाडि कतिसम्म पर्ने होइन, हामी अब यो चाहिँ कोभिडकै कारणले अब अहिले यस्तो अब केही रेस्पोन्सै लिएको छैन।
छैन।
अब PCR त्यो टेस्ट चाहिँ नि गर्ने प्रक्रियालाई पनि चाहिँ यिनीहरूले अब कहिले RDT भनेर ल्याए, त्यसलाई क्यान्सल गरे। फेरि अब अहिले PCR गरे पनि हुन्छ, नगरे पनि हुन्छ, फेरि ज्वरो कम भयो भने नगरे पनि हुन्छ भने स्वास्थ्य जस्तो कुरामा पनि एकदमै हेल्थ चरम लापरवाहीको कारणले गर्दाखेरि सबै क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र, अब यो कृषि क्षेत्र सबै डामाडोल भएको स्थिति छ।
चरम लापरवाही भयो। अहिलेको अवस्था त सामान्य मान्छेहरू कोभिड लाग्यो, कोरोना लाग्यो भने अब हस्पिटल नपाउने अवस्था सिर्जना भयो।
हस्पिटल नपाउने अवस्था भयो। किन भन्दा अब सिटै हस्पिटलमा, किन भन्दा अब सरकारले चाहिँ नि लकडाउन गर्यो, लकडाउन गर्ने जेलसम्म लगभग 1 अथवा दुईजना कोभिड बिरामीहरू थिए। त्यसपछि 3 महिना 4 महिनासम्म लकडाउन गर्दाखेरिमा आवश्यक पूर्वाधारहरू होइन, हस्पिटलमा चाहिँ बेडको व्यवस्था, अब अस्थायी कोरोना हस्पिटल भने पनि सबै ठाउँहरूमा चाहिँ 50, 60, 100 वटा त बनाउनु गर्न सक्थ्यो नि त।
गर्न सक्नु पर्थ्यो।
अब चाइनाले 48 घन्टामै चाहिँ 400-500 बेडको चाहिँ बनायो भने त्यस्तो टेक्नोलोजी त हामी कहाँ छैन। तर पनि अब हामीले चाहिँ भ्याएसम्म आफ्नो बलबुताले भ्याएसम्म सरकारले पनि गर्न सक्ने पूर्व तयारीहरू नगर्नको कारणले अब अहिले कोभिड पनि अब जम्मै चाहिँ समुदाय स्तरमा फैलियो। अब यसले गर्दाखेरिमा चाहिँ अब झन् चाहिँ जनजीवन कष्टकर हुँदै गयो।
सरकारको सायद यसलाई पनि सरकारको असफलता भनेर मान्न सकिन्छ।
यो पनि एकदमै यो पनि एक सरकारको असफलता हो। किन भन्दा सरकार त एउटा गार्जेन हो, बाबुआमा भनौँ न, अब एउटा सानो बच्चाहरूको लागि चाहिँ बाबा आमाले राम्रो गरे पनि नराम्रो गरे पनि उनीहरू बाबुआमालाई छोड्दैनन् नि। त्यस्तै गरेर अब सरकारले त रेस्पोन्सिबल ठाउँमा चाहिँ बसेपछि अब यसलाई त गर्नुपर्ने हो। तर अब यिनीहरू चाहिँ नि अब आपसी मेलमिलाप नभएको कारणले गर्दाखेरि, दुश्मनीले गर्दाखेरि र पार्टीभित्रका किचोले गर्दाखेरिमा अब जनमत ल्याएर पनि हिजो नेपाली कङ्ग्रेसले पनि दुई दुईचोटि चाहिँ स्पष्ट बहुमत ल्याएर चलाएकै हो।
पार्टीभित्रको आन्तरिक किचलोले गर्दा पनि सत्ता समीकरण, सत्ता शक्तिको लागि चलायो।
उसले पनि चाहिँ राम्रो किसिमको चाहिँ यो ट्रेन बसालिदिएको भएदेखि केही परिवर्तनहरू गरेको भए, ए उसले त गर्यो यसले हामीले भनेर उनीहरूले कम्पेरिजन थ्योरीबाट पनि जान्थे नि त।
आज सकारात्मक हो, तर त्यो सिस्टम बसाल्दैन नेपाली काङ्ग्रेसले पनि र अहिले आएको नेकपाले पनि।
तर अब कसैले पनि गर्न सक्ने अवस्था बसालिदिएन। पुरानो पार्टी त नेपाली कङ्ग्रेस नै हो नेपालमा, र हरेक इतिहासको कालखण्डमा चाहिँ उसले गरेका आन्दोलनहरू जनजीविकाको लागि नै, जनताको लागि, देशको लागि नै गरेका छ।
हो,
तर अब आपसी खिचातानीको कारणले, अब भ्रष्टाचारको कारणले, अब अहिले अब भ्रष्टाचार अब पहिला पहिला त लाखमा करोडमा हुन्थ्यो, अहिले अरबमा गइसक्यो।
अरबमा हुन्छ,
अब यत्रो चाहिँ नि अब यो गरिब देशले अब कतिसम्म त्यो भ्रष्टाचार थाम्ने र कहिलेसम्म थाम्ने, अनि यो नेपालीहरूको थाप्लोमा ऋण चाहिँ नि कहिलेसम्म बोक्ने, यी सारा कुराहरूले गर्दाखेरिमा चाहिँ राजनीतिक त्यो अर्थव्यवस्था ध्वस्त भइसक्यो।
ध्वस्त भइसकेको अवस्था।
अब त्यो होइन नि, त्यस
खैर, अब हुन्छ, हामी अब लगभग कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा छोटो तपाईँ केही भन्न चाहनुहुन्छ अथवा मैले सोध्न बिर्सेका तपाईँले भन्न चाहेका छोटोमा भन्न सक्नुहुन्छ।
होइन। म त अब हजुरले यत्रो चाहिँ भनौँ न यो लालटिन मिडिया जुन अब यो अनलाइन र TV
online television.
Online television त्यो बसेर अब मलाई चाहिँ यत्रो मौका दिनुभयो, मेरो घरसम्म आइदिनु भयो, र यसको लागि चाहिँ नि लालटिन मिडिया ग्रुप सबैलाई चाहिँ एकदम हार्दिक हार्दिक कृतज्ञता ज्ञापन धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस्, नमस्ते।
दर्शक महानुभावहरू, तपाईँले पनि यतिन्जेलसम्म हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सुमन जङ पनि बिदा चाहन्छु। नमस्ते।